हामी हर व्यक्ति जीवनमा केही बनौँ, केही गरौँ र जिन्दगीमा मैले केही गर्नुपर्छ, केही बन्नुपर्छ भन्ने सोच राखिराखेका हुन्छौँ। हर मान्छेलाई चाहना हुन्छ जिन्दगीमा केही गरेर समाजमा नाम कमाम भन्ने। तर कहिलेकाहीँ आफूले सोचे अनुसारको जिन्दगी हामीले पाइराखेका हुँदैनौँ र सोचे अनुसारको जिन्दगी हामीले अगाडि बढाउन सकिराखेका हुँदैनौँ। अनि हामीलाई लाग्छ मेरो जिन्दगीमा भाग्यले मलाई साथ दिएन, मैले काम त गरेको हो, मेरो जिन्दगी नै यस्तो। अनि हामी तनाव लिन सुरु गर्छौँ। हामी आफूलाई बुझ्न चाहँदैनौँ र आफ्नो कमजोरीलाई बुझ्ने कोसिस गरिराखेका हुँदैनौँ कि मेरो के कारणले गर्दा जीवनमा मैले सोचे जस्तो भएन। अझ कति मानिसहरूको स्वभाव त के हुन्छ भने मैले यो गर्न सकिनँ, फलानुले मलाई यो गर्न दिएन, म त गर्न चाहेको थिएँ नि, तर मैले यो काम गर्न सकिनँ, फलानु मेरो जीवनमा बाधक भएर आयो, म यस्तो बन्न चाहन्थेँ, मेरो परिवारले दिएन, मेरो दाइले दिएन, मेरो दिदीले दिएन, अथवा मेरो बुवा आमाले दिनु भएन। यस्तै खालका गुनासो गर्दा गर्दै हामी हाम्रो जिन्दगी व्यतीत गराइराखेका हुन्छौँ। म तपाईँलाई एउटै कुरा भन्छु, तपाईँले जीवनमा केही गर्न नसक्नुको पछाडि सबैभन्दा ठुलो दोष तपाईँको छ। तपाईँको कोही शत्रु छ भने केवल त्यो शत्रु तपाईँ स्वयं आफै हो। आज तपाईँ जे हुनुहुन्छ त्यो सबै तपाईँको कारणले भएको छ। कसैलाई दोष नदिनुहोस्, कसैको कारणले कोही बिग्रने भन्ने हुँदैन। आफ्नो मनलाई कन्ट्रोल गर्नुहोस्, आफूलाई सम्हाल्नुहोस् अनि जीवन हेर्नुहोस्। आज म तपाईँ सामु एउटा कथा प्रस्तुत गर्नेछु। एउटा अफिसको नोटिस बोर्डमा एउटा नोटिस टाँसिएको हुन्छ। नोटिसमा लेखिएको हुन्छ कि यो अफिसको एउटा व्यक्ति मर्यो, जुन व्यक्तिले तपाईँको जीवनको प्रगतिमा बाधा पुर्याइराखेको थियो। सबैलाई अनुरोध छ कि श्रद्धाञ्जलीको लागि उपस्थित भइदिनुहोला। पहिला त सबै कर्मचारीहरू दुखी भए अनि फेरि सोचे, अरे हाम्रो जिन्दगीमा हामीलाई प्रगति गर्नलाई नदिने को मान्छे मरेछ, को रहेछ त्यो व्यक्ति भन्ने सबै कर्मचारीलाई लाग्यो। जब उनीहरू कफिनको नजिक पुगे, कफिन उघारेर हेरे पहिलो व्यक्तिले, त्यो व्यक्ति अचम्ममा परे। हरेक व्यक्ति त्यसरी नै जाँदै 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 गरे। हरेक कर्मचारी गए, त्यो कफिन उघारेर हेरे। कफिनको भित्र कुनै लास थिएन, कुनै व्यक्ति थिएन। त्यहाँ एउटा ठुलो ऐना राखिएको थियो र सबैले आफ्नो अनुहार त्यो ऐनामा देखे र त्यो ऐना सँगसँगै एउटा कागजमा लेखिएको थियो, यो संसारमा कोही तपाईँको विरोधी छ, कोही तपाईँको शत्रु छ र तपाईँको जीवनमा प्रगति गर्न बाधक बनेको छ भने तपाईँ स्वयं आफै हो। यो देखिसके पछाडि सबै कर्मचारी निशब्द भएर त्यहाँबाट फर्कन्छन्। आजकल हामी कैयौँ मानिसहरूको स्वभाव यही हुन्छ। हामी भन्छौँ, म यो बन्न चाहेको थिएँ, मलाई फलानुले साथ दिएन, म यो गर्न सक्थेँ, मलाई भाग्यले साथ दिएन। कहिले हामी आफ्नै नजिकको मान्छेलाई गाली गर्छौँ, तैँले गर्दा मलाई यस्तो गर्न दिएन, तपाईँले गर्दा मेरो जीवनमा यस्तो भयो। अनि कहिले हामी भगवानलाई हामी दोष लगाउँछौँ, अरे भगवान, तिमीले मलाई केही गर्दा पनि साथ दिएनौ। हामी व्यक्ति र भगवानसँग आफ्ना गुनासोहरू, कैयौँ गुनासोहरू पोखिराखेका हुन्छौँ। पहिला जीवनमा आफ्नो क्षमताको पहिचान गर्नुहोस्, आफूलाई बुझ्नुहोस् र आफ्नो कर्मलाई बुझ्नुहोस्। कतै तपाईँले गरिरहेको काममा केही समस्या छ कि, अथवा स्वयं तपाईँको चरित्र र तपाईँको व्यवहारमै केही खोट छ कि। कसैले तपाईँलाई केही बनाउन खोजेर तपाईँ बन्नुहुन्न, तपाईँ स्वयं जाग्नुपर्छ। जबसम्म तपाईँ आफू भित्रबाट जाग्नुहुन्न तबसम्म जीवनमा केही सम्भव छैन। यो कथामा जस्तै यो संसारमा तपाईँको कोही दुश्मन छ भने तपाईँ स्वयं हो।
Radio Kathmandu 92.1 MHz. Change can happen.